जुगाले खाएको यस्तो डेन्जर डर लाग्दो हुन्छ है। बजेले चुचो नफालेको भए त मर्थ्यो होला त्यति रगत निस्केर है। मेरो बाटो माथिको फल आँखा तारी कतिखेर फलेको पाकेको जुगा। गाउँतिर चाहिँ हो यसरी अपरेसन गर्छ है जुगाको। हेलो एभ्रिवान, आज हामी जङ्गल जान लाग्यो फेरि होइन बुढीमा।
के अरे
2-3 दिन कति दिन भयो म भिडियो नबनाएको, 2 दिन जस्तो भयो है। किनकि अस्ति जङ्गल गएर म लडेको थिएँ नि त, अनि घाउ भएर यो पुरै यस्तो दुखेको थियो कि मेरो यो पाटहरू सबै दुखेको थियो, खुट्टाहरू पुरै निलो भएको थियो। अनि जङ्गलै गएन, अनि घरमा पनि बनाउनै झ्याप लाग्यो दुखायो, अनि यत्तिकै बसेर भिडियो बनाएको थिएन। बल्ल आज सुरु गरेको, हल्का सुकेको घाउ बल्ल। तर यो हेर्दा सानो देख्यो, भित्र चाहिँ डेन्जर एफेक्ट गरे जस्तो, भित्र पुरै दुख्यो, छुनै सब मिलेन यो दुखेर।
अब
आज हामी धेरै टाढा नि जान्न, आज नि यहाँ गाउँको माथि डाँडामा जाने हो। अङ्गुरी फल्यो होला आज, अङ्गुरी टिप्न जाने हो है।
हेर्छ त्यस्तो फलेको।
अस्ति हामीले जङ्गलबाट लिएर आएको चराले चाहिँ यस्तो खान्छ अरे कि यो बोटको यहाँ भुइँभरि झरेको। अनि हामी चाहिँ यो टिप्न लगाएको अहिले भेटाइहालेको बेलामा मौकामा चौका। यहाँ छ रातो रातो ओरी यस्तो यो खान्छ अरे कि त्यसले, त्यही भएर यो टिप्न लगाएको। रुखमा चढ्ने हो
यस्तो सुर्लुक परेर गएछ कसरी
यहाँ रहेछ नि त, यी भुइँभरि यही टिपे हुन्छ। केमा हाल्ने त यो त प्ल्यातक प्ल्यातक भयो।
यी प्लास्टिकमा भेट्न सबै भन्नु सक्दैन।
छ्याक जुगाले खाएको यस्तो डेन्जर डर लाग्दो हुन्छ है। आम्मा गाउँमा आउँदा कस्तो डर लाग्दो हुन्छ यस्तो।
कस्तो भयो मैले देखेँ।
मम्मीको त त्यस्तो भयो, मेरो यहाँ यस्तो भयो। तर कस्तो दुख्यो नि यो, के त्यो घाराले गयो कस्तो दुख्यो, त्यो प्रेसर भएर होला, एकदम साह्रो प्रेसरले लागेर होला है। यस्तो यस्तो सबै मुभ गर्नै मिलेन कि यो पार्ट सब दुखेको कि यति त्यही। अनि खुट्टामा निलो एकछिन त खक्रकै पऱ्यो नि। अहिले त बल्ल अनि यस्तो काङ्ग्री काङ्ग्री जस्तो भयो हेर्नु न यहाँ।
उकिन्छ त्यो उकिसी अनि सेतो सेतो दाग बस्छ।
दाग बस्छ अब, नरम दाग बस्छ होला है,
बस्दैन होला।
जान्छ यो मेटिन्छ दाग।
खै
घिनलाग्दो बस्यो भने त कस्तो घिनलाग्दो हुन्छ नि यहाँ दाग बस्यो भने।
है दाग त बस्दैन, पाक्न पो लाग्छ त।
पाके ह मेरो ज्या
पहेँलो पहेँलो पो देखिया।
हो वेट निचार्नु त पिपा ह
कहाँ निजानु हुँदैन, दाग बस्छ अब अलिअलि।
पाक्न ला ह। मेरो ज्यान यस्तो पाकुवा ज्यान छ कि पाकिहाल्छ घाउ हुनै हुन्न।
पाकेको पाक्न त त्यो उस्तो हुँदैन, तर उस चाहिँ भयो क्या पहेँलो त्यो बोसो निस्केको जस्तो देखिन्छ।
यो पाक्यो भने मेरो दिमाग खराब हुन्छ, दिमाग खराब। किनकि दुख्छ नि त त्यो पिप जम्यो भने सबै यसरी समात्छ नि त, त्योहरू दुख्छ क्या।
सुक्छ अब सबै छेउछेउमा सुकिसक्यो।
त्यतिखेर त लडिहाल्यो अनि झुरुक्क उडिहाल्यो भन्नाले अलिकति उस्तो भयो त्यतिखेरै यस्तो घोचेको जस्तो फिल भएको। तर त्यो बजेले चुचो नफालेको भए त मर्थ्यो होला त्यतिखेर रगत निस्केर है मेरो है, भित्रै छेडिन्थ्यो, भित्रको कुन चाहिँ नली उठ्थ्यो उठ्थ्यो मेरो घाँटीको। ए
यी घाँस काटेको ठाउँमा चाहिँ बस्दैन रहेछ।
एकैन के टोठा टोठा। एक दिन यो टिपेको नि भिडियो बनाउँछु त्यो सागको पनि भित्तामा भएको। यहाँ आरू फल्या रहेछ, टन्न फल्या आरू, सानो बोट पनि कति धेरै फलेको। तल चाहिँ नासोरा होइन मम्मी, यो नासोरा सबै खेत गरे। मामा तोलालो छिप्रेलुवा। अँ यहाँ माथि जाने मामा डाँडा जङ्गलमा। खोइ पनि बारीमा चोर पस्यो चोर पस्यो। रुख ठुलो भएपछि के गर्नु, यस्तरी टिप्नु पर्छ।
कत्रो।
रुखमा ए गाउँले चोर पस्यो, चोर चोर पस्यो गाउँले चोर, छिटो आऊ यता। तर जस्ट जोकिङ गरेको नि मैले फेरि यो मामाको हो, मामाले मामाले जति खाइ नि खा भने। मामाको बारीको यत्तिकै चोर चोर भनेको जिस्क्याउनलाई। खै कहाँ कहाँ झाऱ्यो तपाईँले? यो दुइटा हो, कति ठुल्ठुलो हो कि यहाँको त। आम्मै आम्मा नि बुढी मौ लास्टै ठुलो हो यहाँको त।
ओ त्यहाँ
यो पनि खानेकुरा हो है। यसको नाम के अरे मम्मी?
गुरुङ भाषामा त मोगो भन्छ, ताउलो ताउलो के हो भन्छ हौ, खनिया रे खनिया।
यहाँहरू खनिया अरे नेपाली नेम चाहिँ हाम्रो गुरुङ भाषामा चाहिँ मोगो भन्छ अरे, मोगो। तर मैले खान्छु, मिठो हुन्छ यो। जुन चाहिँ मिठो रहेछ, मिठो हो त्यहाँको, ठुलो पनि छ मिठो पनि छ। ल हामी फाइनली जङ्गल छिरेको अवस्था, जङ्गल आइपुग्यो।
जङ्गल त आज के पाउने कि के होइन होइन।
पाउने केही हो कि होइन थाहा छैन, तर मैले खाने चिज चाहिँ पाउँछ कि भन्ने आश छ। म जे खान आएको थियो। गनाउने किराले मुतेछ, गनायो है। अनि बक्सी कमिलो रहेछ। उही सुई सुई भइरहेको यहाँ। जुगा कति ठुल्ठुलो आएको, आमामा हेर्नुहोस् है गाइस, हेर्नुहोस् मेरो यहाँ जुगा। ओ सेट, यहाँ जुगा जुगा कति ठुल्ठुलो हो। ऊ तिनवटा छ अझै, एउटा मात्र भयो नि हुन्थ्यो नि। कुतियाहरू। हाम्रो आमा छोरी यहाँ एउटा फल छ क्या कलकटे भन्ने, यो टिप्न जान लाग्यो, तर बोर्ड यस्तो गाह्रो छ कि बोर्ड हेर्नुहोस् न यहाँ। ओ सेट, कसरी चढ्ने अब यस्तो बोर्डमा?
माथि त सजिलै छ हो यहाँ आँटाहरू
यहाँसम्म मात्र गाह्रो। अब के गर्ने रे मम्मी? बाटोमाथिको फल आँखा तारी बाटोमाथिको फल आँखा तारी मर गर्ने होइन?
बात तो सही है।
हेर्ने पुग्ने नै फर्किने।
आयो यस्तो कमेडी हुन्छ कि। ट्राई गरौँ म।
ट्राई गर त, म चाकमा त गरिदिन्छु।
चाँगा धकालिदिन्छु।
म यहाँ खुट्टा टेक्ने ठाउँ बनाइदिउँ।
बनाउनु त ताकमा धकालिदिन्छु रे मम्मीले मलाई यहाँबाट। एउटा दुइटा बोर्ड त योसँग टाँसेर आउनु पर्ने नि है, भरे झर्न सक्दैन कि मम्मीहरू भन्दा नि।
झर्न झन् सजिलो हुन्छ कि सेतो खेलेर आउनु।
कहाँ त सोध्यो त्यो हुने तपाईँलाई भनेको सोध्यो त्यो। फाइनली एक घन्टा हिँडेपछि बल्ल एउटा कुरिलो भेटायो। खै देखाउनु अथा कुरिलो, बल्ल एउटा कुरिलो भेटायो। सानो थियो नि मोटो भेटायो, खुसी हुनु। ए कता पुग्यो फेरि?
यहाँ
खोइ कहाँ
यहाँ हो,
यो खाना आएको है खासमा म यो एउटा मात्र पायो भेटायो यार। यो नि यो बोर्डमा। हामी अहिले ठ्याक्कै हाम्रो बाजेहरूको च्यानमा आइपुग्यो। यो हो च्यान गाडी। बाजेहरूको च्यानमा यहाँ काफलको बोट छ कि ठुलो अलि अलि छ कि भनेर आएको, अलि अलि पनि छैन,
ऊ रहेछ अलिअलि।
टुप्पामा रहेछ है। बाजेहरूको च्यान घारीमा आएको आज हामी बाजेहरू, यो बाजेहरूको च्यान हो यो।
बाबा सन्चै हुनुहुन्छ?
बाजेहरूको च्यान घारी।
सबै ठिक छ तपाईँहरूको गाउँतिर? हाम्रो गाउँ बिरानो पारेर तपाईँहरूको गाउँ खुसी पार्न आउनुभयो नि।
खोइ कस्तो हुन्छ हरियो जुगा, फर्स्ट टाइम देख्दैछु मैले। ए अँ के कस्तो टल्किँदो रहेछ
यो भैँको जुगा, यो रुखको जुगा,
रुखको जुगा र भैँको जुगा। चलाउनु त मम्मी त्यसलाई नचलेको होइन, अलग्ग बसेको मार्छ कि भनेर होला।
यो चाहिँ लामो पनि हुन्छ, चिप्लो पनि हुन्छ। अनि यो हरियो हुन्छ, यी चाक यसको मुख र चाक।
होइन मनिराएको हराम मार्नु मम्मी त्यो आँसीले हान्नु त त्यसलाई।
अपरेसन गर्नु।
यहाँ त अझ यता यता आएको।
खोइ कता गयो? खोइ त्यो जुगा?
तपाईँले फालिदियो त भर्खरै।
होइन, त्यो त औषधवाला हो। ल त्यो जुगा त गायब भयो त।
त्यो त भुइँमा सुत्दो रहेछ कि कस्तो अलग गरी।
इ
देख्यो, सिंह जस्तो सुत्दिँदो रहेछ, कस्तो बाठो हुँदो रहेछ नि त्यो। यस्तै अपरेसन गरिदिन्छ है गाउँतिर चाहिँ फेरि। खोइ गाउँतिर चाहिँ हो फेरि यसरी अपरेसन गर्छ है जुगाको।
सिनकै दर्रो पाएन कि।
सिँगै दह्रो पाएन। यी हेर्न, न
यत्रो ठुलो सिंह त कहाँ पस्ने त?
जुगाको अपरेसन हुँदैछ यहाँ।
सिनकै दह्रो भएन कि सिनकै बाँच्यो।
गर्नु त। ल यसको अपरेसन फाइनली सक्सेसफुल हुन लाग्यो है। ऊ यसरी सिङ्का हालेर
छे
अपी कसरी मार्यो
ए के हुँदो रहेछ यसको भित्र हेर्नु, यस्तो बोसो हो कि रगत चुस्नु के त हुँदैन।
बोसो।
अनि यसको यो मुटु कलेजो भनेको यही होला हौ। यी
छी
तँ चाहिँ दशा लाएर मैसँग टाँसिन आएर त्यसमा केटै। इ फेरि फर्काइदिउँ।
फर्काइदिन्छ हो, त्यसरी फर्काइदिन्छ कि।
छे अब त फर्किँदैन। बोसै फर्कियो त के फर्किने त?
आफै खिल्लायो अहिले त लास्टमा छ्या अरे। आयो अझै आफै गर्छु भनेर गऱ्यो, अनि पछि त आफै छ्या निसेन अरे, बोसो निसे। छ्या नगर्नु घिल्लायो अहिले त। भरे पाते बजेलाई लगाएर देखाइदिनु पर्ला, पाते बजेन मुर्चै पर्छ होला घिल्लाएर।
कसम यो त बोसो उनीहरू उसो हुँदो रहेछ कि।
अझै आफै एक्जामिनेसन गरिरहेछ, यो बोसो होला कि यसको आन्द्रा भुँडी ओइडा होला।
यसको मुटु कलेजो सास फेर्ने यही होला यो।
छ्या हामी यस्तो भइरहेको छ यहाँ च्यानघारीमा आएर हेर्छु आमा छोरी। ऊ त्यहाँनिर अर्को नि ऊ त्यसको आज मर्डर भयो।
जुगा राम नाम सत्य हो। तिमीहरूको पनि स्वर्गमा बास होस्,
आत्माले शान्ति पाओस्,
आत्मालाई शान्ति पाओस्।
रेस्ट इन पिस जुगा भन्नु न।
ए जान्छ हाम्रो मात्रै रगत कति चुस्छ ल जाति हाम्रो राक्षस त तेरो राक्षस हामी।
मोर भनेर ऊ त्यत्रो घाउ बनाएर बसेको जुगाले टोकेर घाँटीमा,
घाँटीमा त कस्तो चोक्न जाने त है।
त्यत्रो घाउ बनाएर बसेर घाँटीमा जुगाले टोकेर। मेरो पुरा खुट्टैभरि घाउै घाउ भएको छ।
खुट्टामा 17-18 वटा घाउ छ, देखाइदिनु पर्थ्यो।
17, 18, 15, 20 वटा यति गाई टोकेर।
भरे देखाउने घर गएर।
पानी पर्ला जस्तो भयो है। अब हामी जे खान आएको त्यो खाएर जहाँ फर्किन्छौँ घर।
हामीलाई एउटा कुरिलो मात्रै दियो त जङ्गल,
केही दिएनौ,
यहाँ त छिर्न नि छिरेन जङ्गलमा।
कुरिलो यति धेरै देऊ कि च्याउ देऊ।
च्याउ त यहाँ पाउनु नि।
ल अब जाउँ।
त्यो तल तल हो, तल तल छिर्यो भने त छ होला हौ।
जुगा जुगा हेर्न, जुगा मेरो चप्पलमा कस्तो डेन्जर भएको जुगा।
लाटो भए त छिर्दिन्थ्यो म, तेरो कामै छैन त्यो।
मेरो चप्पलमा जुगा हेर्नु न, हेर्नु त। त्यहाँ छ, म यहाँ छ। अब यो बाटो कसरी गर्ने? यो चाहिँ टफ। मम्मी हेर्दै हेरेको त, मम्मी रुक्नु न, कस्तो डेन्जर हेरेको त। अनि त्यहाँ भएपछि ऊ त्यहाँनिर भइसक्यो, म त्यही बाटो जानुपर्छ। कसरी जाने म? अन्त नि भाग त भाग, ल जाउँ त्यो छिट। तल तल बल्ल गयो, स्याबास बुझ्ने भइसकेको रहेछ। फेरि लट्ठी बनाउँदैछ, अस्ति लट्ठीले यत्रो घाउ बनायो, फेरि लट्ठी बोक्दैन, मलाई चाहिँ बोक्नुपर्छ। हो त्यसरी काटिदिन्छ कि त्यो। अस्ति त्यसरी स्याट्ट नकाट्दै भए जान्थ्यो मेरो यो शून्य हाल त।
धन्यवाद। आमाले एउटा लट्ठी नि राम्रो ल्याएन भन्छ नि त, लट्ठी राम्रो लानुपर्छ। आज केही नल्याइ लट्ठी हाँसेको, केही नल्याइ नि लट्ठी चाहिँ राम्रो लानुपर्छ आज। आमाले लट्ठी नि यस्तो घिलादो लिएर आएको नभन्नुहोस् न, आज लट्ठी राम्रो ल्याइछ, केही नल्याइने भन्नुहोस् न आमाले, होइन? आज
उसले त त्यो काँचो लगेर ल्याइछ भनेर होला नि, सुकुटीहरू बनाउँदा सुकाउनु।
ए त्यो इक्वलवाला। आया मम्मी अन्त काँडा, खुट्टामा काँडा कोप्यो मेरो। यस्तो ठुलो काँडा कताबाट कोप्यो, तेरो चप्पल लगाएर आउनुहुन्न जङ्गलमा। अब त भैँसी आयो नि मसँग लट्ठी ह, तँलाई त हानिदिइहाल्छु म लट्ठीले। ल अब हामी अङ्गुरी खान जाने यो डाँडामा हो कि माथि। अब यो झ्याङबाट जानुपर्छ। अब फोन एकछिन झोलामा। अस्ति त कस्तो चिप्ले थियो यो बाटो त। ल आमा चाहिँ जङ्गलतिर छिर्यो, म चाहिँ यहाँ अङ्गुरी टिप्दैछ। यस्तो डेन्जर फल्छ कि यसरी। यो चाहिँ टिप्ने हो अनि खाने हो। म एक्लै छु अहिले यो डाँडामा, मम्मी चाहिँ जङ्गलतिर छिर्यो। यो त मलाई कति धेरै टाइमपछि यसरी खानु मन लाग्यो, कति वर्षपछि खाएँ मैले यो। खाना त पहिला पनि अलिअलि खाएको थिएँ, त्यस्तो धित मदिर खानु भएको थिएन, यो पालि त खत्रै खाएँ मैले। खत्रै खाएँ। मजा आउँछ। भैँसी आयो फेरि। मम्मी भैँसी आयो। मम्मी आइपुग्यो। फेरि खोज्न जानु पऱ्यो अब। अझ राम्रोसँग पाकेको छैन, अझ एक महिनापछि त प्लाक्कै हुन्छ, सबै पाकेर कता हुन्छ। अङ्गुरी पनि खायो। अब हामी फाइनली ब्याक टु होम, घर फर्किन्छौँ अब यहाँबाट। कस्तो यो भैँसीहरू कति नजिक नजिक आएको कि डर लाग्दो रे। म त डर लाग्छ कि मुख बोल्दैन है, हान्दै हान्दा हान्दै हान्दै, मुख बोल्दैन है, हान्दै हान्दा हान्दै हान्दै सकाइदियो नि हानेर।
बात तो सही है।
मम्मी हेर्नु, मम्मी हेर्नु त, यताले नि हेरे उताकोले नि हेरे। मम्मी ढुङ्गा टिपेर हान्नु भैँसीले कस्तो डर लाग्दो हेऱ्यो कि। मम्मी हेर्नु त तलकोले हेर्नु त नहने हेरे मलाई।
साह्रो सुन्दर जङ्गल भनेर होला नि।
गजब बेइज्जती है।
भन्छ सुड्डीले हानेर उडाइदियो नि मार्छ त्यहाँबाट। अनि यहाँबाट सुटी कस्तो नडराएको कि म यहाँ कुनामा आइपुग्यो डरेर दबाउँदा नि जान्न फेरि। कसको भैँसी रहेछ? किसका भैंस हो तुम लोग? हाँ ए तुम्हारा ओनर के नाम बताओ मेरे को। यहाँ
यस्तो मानिसै खान लाग्यो।
हेर्नु यहाँ मुख, यो भैँसी उठाउनु आयो मम्मी मार्छ त। यहाँ नि मम्मी, यहाँ नि। म भैँसी देखेर कक्रकै परेको टिप्नै सकेन। मम्मी त भनेको यस्तो नि के मन परेको होला अरे यसलाई। आफू एभ्री इयर गाउँमै भइरहेको छ अनि खान पाउँछ अरे। म त अलिक कति टाइम पछि पाएको यो त अहिले खान मन पर्दैन।
अब जाने बाटो यही हो। अब भैँसी छ
भैँसीको बाटो त नजाने, यसले हान्यो भने आमा छ।
हान्दैन यता।
यो बाटो होला नि, यो बाटो गएको होइन।
आउँदैन झारी छ अहिले।
ऊ आयो झन् माथि हेरे।
बाटोहरू के तमासा चढ्दै हिँडिरहेको हुन्छ।
मम्मी नजाऊ के, नजाऊ भनेको। ऊ मम्मी हेऱ्यो त्यसले त। ऊ नटेरिकन हेरेको छ नि हेर्न त्यसरी। ऊ मम्मी आयो साइडबाट। मम्मी बुढी माउ कस्तो नडराएको के। कहाँ यो बाटो? बाटो हो त, बाटो होइन यो बाटो हो।
अङ्गुरको त्यो बोटमा कस्तो पाकेर ला त म त्यो जान्छु।
ल जाऊँ त, भैँसीलाई त भन्नु न। मम्मी आयो आयो। यो बुढी माउ किन नडराएको होला कि किन किन के भन्छ अरे हिरो भयो। भैँसीको सिङ त्यत्रो ठुल्ठुलो अहिले एक छाक कति पाकेको त्यो बोर्डमा हेर। ओ सिट, यस्तो डेन्जर पाकेको त्यो बेडमा त रातै भएर कतिखेर फलेको पाकेको। यस्तो टिप्ने हो अनि यस्तो गरेर खाने हो कि।
भित्र चाहिँ कोसा कोसा जस्तो हुन्छ कि। कति धेरै पाकेको बोर्ड होइन त आमा। ओ सिट, कता पो टिप्ने हो। बल्ल आज धित मर्ने खान पाएँ गाउँ आएपछि यो। तर यो पाक्ने टाइम भएन है। है कहिले हो पाक्ने भन्नु त?
अब असारमा।
असारमा हो कि खास पाक्ने, तर त्यो चाहिँ अलिक डाँडाको भएर पाकिसकेको रहेछ कि होइन। आज अङ्गुरी खान आएको मेरो इच्छा पुरा भयो नि। कति पाकेको हेर्नु न त्यहाँ। पुग्यो अब। एक बोरा टिप्यो, एक बोरा भन्दैन एक प्लास्टिक टिप्यो के। मुख हेर्नुहोस्, यही गर्न आएको म आज। आज मैले अरू केही गरिनँ, जुगाएर
मैले गर्दाखेरि म कुरिलो टिप्न नि पाएन आज। अब एक्लै त डाँडो छोडेर त्यहाँ नै त्यहाँ
अघि न के मम्मी तपाईँ रहेछ होइन, त्यहाँ खस्रो खस्रो गर्न आएको है। ओए मलाई त तर्सायो के आयो भनेको, म त मलाई तर्सायो के आयो, मम्मी पछाडि बसेको त मलाई तर्सायो के आयो भनेको। मैले त त्यहाँ खस्रा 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 गरेर जाने मम्मी भनेको त मलाई हो भनेर ए मम्मी रहेछ ढुक्क भएको। एकछिन त खङ्ग्राङ्गै भएको म त खस्रा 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 गर्दैछ।
त्यहीँ भइसक्यो। निन्द्रा आएको त के त
अँ भैँसीले बचाउन आउँछ क्यारे मलाई त्यहाँ, मलाई के भयो भने भैँसीले बचाउने जस्तो भैँसी घद्रा घद्रा गरेको थियो अरे। त्यही खस्रा खस्रा गरेको त म त ल एक त च्यान गाडी, एक त के आयो भनेर मेरो
बनाउने साग टिप्नु जाने हो के घर जाने?
घर जाऊँ भयो।
रोडबाटै जाने हो।
रोडै जानु
ए हेर्नु दाइ त त्यहाँ रहेछ।
त्यहाँ रहेछ। हामी हेर्न जाउँ न त्यहाँ के गरेर रहेछ त्यो दाइले। त्यो दाइले हो नि त नि हिजो भूतको कुरो यहाँ उ त्यो बाटोमा उ त्यो बाटो छ कि एउटा हो, त्यो बाटोमा चाहिँ टाउकै नभएको मान्छे उभिएको अरे, अनि आफूले लकेट निकालेर यस्तरी देखाएको भन्दै
रातिको 3 बजे,
भूतको कहानी भनेर झन् हिजो घर आएर डेन्जर डर।
रातको 3 बजे अरे।
रातिको 3 बजे
च्यान घरी छ नि त त्यहाँ, बच्चाहरूको च्यान छ, ठुलो मान्छेको च्यान छ।
बच्चाहरू रुन्छ अरे, के के भाषामा बोल्छ अरे भनेर झन् डराउने दियो अरे।
त्यसरी च्यानहरू त्यसरी हल्ला गर्छ अरे सबैले भन्छ, तर कुरा चाहिँ के पनि बुझ्दैन अरे कि तिनीहरू।
सानो गाडीमा तर्साउँदा अन्त झन् हिजो त्यस्तो भनेको, आज सानो गाडी आएको त भोक पैसा त गयो मेरो त। त्यो अरू अगाडि त गएको थिएन, त्यो सानो गाडी जाने बेलामा त गएको थिएन सातो। ए त्यो के भन्छ अरे अघि खस्रा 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 गर्न आउँदा गएको नि म त के मलाई त भनेको म भनेको त हो अरे, ए मम्मी रहेछ भनेर ढुक्क बसेको। तर मलाई त्यस्तो डर त लाग्थ्यो नि, तर आज मलाई कस्तो डर लाग्यो कि
सरकार कुरा गरेर
म हिजो कतर्साको कुरा गरेर होला कि झन् अर्को बाजेले नि हो भन्यो भने म त त्यस्तो डर त लाग्दैन मलाई।
म धरी त्यो च्यान एक्लै घुम्नु आउँथ्यो, आज घुमेन।
जहिले नि एक्लै घुम्थ्यो कि च्यानमा, त्यो च्याननिर त्यो उसहरू टिप्नलाई, आज त डराएर घुमेन अरे कि हो कि। हिजो राति कस्तो डर लाग्दो रहेछ भने चाहिँ त्यो बाजे र त्यो अङ्कलले है।
कुरिलो त्यहाँ च्यान घरी म झन् मुनि मुनि पाउँछु नि त।
अनि अङ्कल र बाजेले कस्तो डर लाग्दो रहेछ भनेको थियो कि हिजो त। अब हामी घरतिर लाग्यौँ।
बाटोमा आइपुग्यो,
ल बाटोमा आइपुग्यो, अब घर जाने, घर गएर भिडियोहरू एडिट गर्छौँ, हेरौँ अनि त्यसपछि के हुन्छ।
अब घरमा गएर सुत्ने।
बुढी हौ जिन्दगी फर्स्ट टाइम है जङ्गल आएर केही नलिकन खाली झोला फर्केको।
तिन चारवटा कुरिलो त छ नि, तैँले गरेर
मैले बिहानै नजाऊँ भनेको कि
मैले तल जाऊँ भने होइन, अलिकति तल गयो भने निहुरो पाउँछ।
यस्तो झोला त जङ्गल देखेर त्यो जङ्गल जुगा घारी डेन्जर हो क्या। आज लास्ट जुगा आएको, ए आमा भैँसीलाई टोक्ने जुगा क्या त्यो ठुलो ठुलो जुगा।
म एक्लै गएको भए मैले झोलाभरि ल्याउँथेँ, म यता भुसेर च्याउ पनि लिएर आउँथेँ।
जङ्गलमा आज उसे
म हिजो जङ्गल त्यहाँबाट गएर उता पाखा गएर त्यहाँको पाखाबाट यताबाट क्रस गरेर आएको,
त्यत्रो घुमेको। यहाँ के गरे, यहाँ के गरेको यो, के गरेको रे यो,
अलकत्र पोलेको हो।
केबाट पोल्छ यो अलकत्रा?
मैले के थाहा
अलकत्रा पोल्ने ठाउँ रहेछ यहाँ। हामी हेर्न लाग्यो, जहिले नि यो बाटो आउँछ नि त हामी। पानी पनि रहेछ यहाँ।
तर पानी खोल्न मिल्दैन के हो।
अहिले दुईजना केटा थियो त भूत हो क्या हो? अहिले दुईजना केटा थियो त भूत हो क्या हो?
ए त्यसो नभन्नु न, भूत क्या अरे, तर्साउँछ भोलि म। त्यहाँ बस्ने ठाउँ नि कस्तो मजाको
दाइ दाइ
छैन को नि।
भूत हो क्या हो?
ए त्यसो
कस्तो भने दुईजना थियो त उ त्यहाँबाट हेर्दा त अलि यहाँ आउँदा त छैन त।
गयो होला नि त। हो तर अघि दुइटा त देखेको
राग
भूत आयो क्या भूत। अघि यहाँ मान्छे थियो कि अहिले कता गयो मान्छे?
यहीँबाट हेर्दा त थियो।
ऊ माथिबाट हेर्दा त ए कोनी छैन छैन के हो कोही छैन यहीँ हो कि भूत देखेको।
यहीँ हो टाउको मान्छे देखेको यहीँ हो। दुईवटा हात पनि थिएन अरे, टाउको पनि थिएन।
ए अरे यहाँ दुइटा आदमी थिएन, यहीँ देखेको। भागो भागो अट्याक हान्यो भने के गर्ने, भाग्नुपर्छ, डर लाग्यो। के हो गाडी आयो, गाडी त गयो उता। बुजुङ गले गाउँ जाने यहीँ यही बाटोमा देखेको अरे, यहीँ देखेको अरे। एउटा टाउको पनि नभएको, दुइटा हात नभएको है, टाउको पनि नभएको हात नै नभएको यहीँ देखेको अरे।
यहीँ आयो अरे कि बिच बाटोमा।
अब त्यहाँ नि मान्छे छैन। के हामीलाई तर्साएको हो? कति बजी हिँड्नु त? दिउँसो त नतर्साउनु पर्ने,
सानोहरू त तर्साउँछ नि।
दिउँसो नि त्यसो नभन्नु न, मलाई झन् डर लाग्दैन त्यो च्यानघारी स्यानघारी आउनु।
बार बार दिने हो तिथिहरू फेरि तर्साउँछ।
आज के दिनु हो? आज त सोमबार हो मम्मी। कसलाई दिने त हाम्रो घरमा बाख्रा छैन,
काटेर ढुक्कुको बाख्रा लगाइदिन्छ।
कताबाट काट्छ त्यस्तो भिरमा?
ए च्यानबाट जाने।
बो नजानु जाउँ, च्यानघारीमा धेरै बोल्नु न आएछ। आज तर तर्सा जस्तो छ, कोही छैन त त्यहाँ। साँच्चै कहाँ गयो त्यो मान्छेहरू?
हाम्रो अगाडि अगाडि गयो कि
कहाँ त्यत्रो टाइम लाग्छ? ऊ त्यहाँबाट देख्थ्यो नि हामीले, ऊ त्यहीँबाट। हिमाल कस्तो मजाले देख, आज अलिक खुल्लिँदै गर्छ तर त्यो त पानी परे। त्यो पारी चाहिँ ठ्याक्कै मनाङ हो कि है बुढी? म ठ्याक्कै म त्यो हिमाल पछाडि मनाङ होइन त, मनाङबाट चाहिँ यो हिमाल यता देख्छ कि, हामीले चाहिँ यता देख्छ, उनीहरूले यता यता साइडमा देख्छ, उनीहरूले चाहिँ यता।
उता धुमताङबाट त यस्तोमै देख्छ, के अरे धुमताङको डाँडाबाट त यहीँ देख्छ, यो डाँडा अनि यहीँ हिमाल यस्तो बगाल देख्छ।
आज सुड्डी र म के कुरामा डराएँ अरे, हामी अहिले नि त्यही कुरा गर्दै आएको कि दुईवटा मान्छे कहाँ गयो होला भनेर है। घर भरे रक्सी खान आउँछ त्यो एउटा बाजे छ त्यही काम गर्ने, त्यो बाजेलाई सोध्नु पऱ्यो तपाईँहरू हो कि होइन भनेर। हराएको त्यो मान्छे दुइटा त्यहीँ होइन भने त तर्साएकै हामीलाई त्यो दिउँसो दिउँसै सेतो लुगा लगाएको मान्छे थियो यता हिँडिराखेको थियो। के अरे सुड्डी जङ्गलमा के अरे एक्लै हिँडेको बेलामा बोलायो भने नबोल्ने,
एकचोटि बोलाउँदाखेरि नबोल्ने।
एकचोटि बोलाउँदा नबोल्ने, कतिचोटिसम्म बोलायो तिनचोटिसम्म। गाउँतिर चाहिँ त्यस्तो भन्दो रहेछ है। अनि के अरे अस्ति को हो भने होइन गाउँको,
पहिला त्यो मिरीकोमा हो त्यो उसको उकालोमा त्यो हामी अस्ति खाजा खाने नि पानी ट्याङ्की, त्यसको मुनि अहिले गाडी रोड बनाएर छ त्यो, नत्र तलबाट बाटो थियो कि अनि दाउरातिर आउने
ऊ त्यहाँ काँडे लुङमा, काँडे लुङनिर।
तिमीहरू बाजे चौतारीनिर नि दाउरा भारी बोकेर आएको अरे। अनि माया कि माया भनेर बोलाएको अरे, अँध्यारो भएको थियो अरे।
अनि बोलेन अरे, नबोलिकन आएको। त्यति राति त कसले बोलाउने त है त्यहाँतिर? फेरि चिनेको मान्छे भए त नजिक आइहाल्थ्यो नि है।
त्यही जान डाँडा छ नि त, माया भनेर उ बोलाउन आएको।
काँडा निस्क्यो मेरो ज्यानमा गुजबम।
हाम्रो घरतिरै भए पनि रातितिर सुतिरहँदाखेरि कोही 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 त्यसरी त्यो तसारो ठाउँतिर बोलाउन आउँछ अरे कि सहर बजारतिर भए पनि।
बोल्नुहुन्न अरे त्यतिखेर। मान्नुपर्छ जस्तो लाग्छ है गाउँतिरको कुराहरू पनि, किनकि हुन्छ नि त कति कुरा है। गएर आएपछि बेबीको खाना पनि समात्नै पर्यो, पुन्टेको खाना घरमा ल्याएर पालेसी भात खान्न त्यसले। यहाँ फट्याङ्ग्रा समात्दैछ यसरी, झ्याङ झ्याङमा कति धेरै खान्छ त्यो हराम्सले फट्याङ्ग्रा नि, फेरि अलिअलि भए पो हुन्छ। म लिली र डल्लुलाई बोलाउँछु, आउँछ कि आउन्न त्यो दुइटाको रियाक्सन हेरौँ। कहाँ जाने तपाईँ? आउनु न, आउनु न। यहाँ निहुरो सुकुटी सुक्खा। हे डल्लु आमा लिली डल्लु आइज आइज माथि आइज, छिटो आइज। कुद्यो छिटो आइज आइज। ए ए ए ए ए ए आइ किन आएको तिमीहरू? किन ल्याएन? ऊ यो त बब्बै ऊ मम्मी निर जा, भाग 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 भाग, कुद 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 छिटो कुद आइज। ल फाइनली घर आइपुग्यो। आमा बजे न आज त कति धेरै लिएर आयो, जङ्गलै सबै सकाइदियो।
के लट्ठी?
आङ्गुरी ऊ दाउरा लिएर आइदिएको दुईटा न, आङ्गुरी लिएर आइदिएको। आङ्गुरी कसले दियो त?
ए
कहाँ खाएको?
ओ त्यो हेल्पसको अगाडितिर
न यहाँ नि यति धेरै ल्याएको। ल चाख्नु तपाईँहरू तिनजनै
मैले त खाएँ अघि नै।
खायो। यसले होइन मेरो लट्ठी they they भनेको, दे छिटो छिटो दे छिटो दे छिटो दे दे भनेको।
दाँत भएको बोक्नु
आगत आगत दिएन होइन, बोकेर गयो। ल खानु, यही मात्रै टिपेर ल्याएको, अरू केही ल्याएन।
हाल्ने त लग्यो।
खानु अब पुग्यो क्या, टन्न खानु।
खानु
ल्यापिने लेचत बजे लेचत। खै यहाँ गर्नु अनि जिब्रो खाएर खै यहाँ गर्नु।
भर्खरै मुखमा हालेछ कि
ल एकछिनमा यहाँ गर्नु। ल तपाईँ नि खानु त।
म खाइसकेँ अघि।
खै देखाउनु मुख आ गर्नु त खै, अब त भइहाल्यो खै। ए खै बजेर नि देखाउनु। ए पहिला ए गरिदिनु दुईजनाले। ए खै त देखाउनु। आमा आमाहरूको कालो भयो। ल बाई गरिदिनु। अब यति नै भिडियो आज।
बाई बाई ल, बाई बाई ल।
ल बाई बाई, ल बाई,
फेरि अर्को पालिमा भेटौँला।
ल बाई बाई।
के आज तँ के जिसन तङ्गिना नि।